सरकारले आगामी आर्थिक वर्ष २०८१-८२ को लागि वितरणमुखी कार्यक्रमसहित १८ खर्ब ६० अर्ब रूपैयाँको बजेट प्रस्तुत गरेको छ। सरकारले ल्याएको यो बजेटमा सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सरकार पक्षका सांसदहरूले सरकारले ल्याएको बजेटबारे सकारात्मक प्रतिक्रिया दिएका छन्।
अब यो बजेटले अनावश्यक महत्त्वाकांक्षा राखेको छैन। यो बजेटले सन्तुलित रूपमा हामीले जस्तो कृषिमा, पर्यटनमा, रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा हामी यसरी यसरी कार्यान्वयन गर्छौँ, यसरी स्रोत जुटाउँछौँ भनेर जम्मा 6% मात्रै आर्थिक वृद्धि दरको कुरा गरेको हुँदाखेरि यो वितरणमुखी भयो, कर्मकाण्डी भयो भन्ने कुरा मलाई लाग्दैन।
यो बजेट चाहिँ एकदमै राम्रो छ हैन। अब जनतालाई आशा जगाउने खालको जनमुखी बजेट आएको छ। अहिले वास्तवमा भन्नुभयो भने केही वर्ष यता जुन अर्थतन्त्रमा शिथिलता देखिएको समयमा अलि जनतालाई आशा लाग्दो र अर्थतन्त्रलाई चाहिँ यो वर्ष सुधार गरिकन सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षा बोकेको यो बजेट राम्रो छ र आशा गरौँ कार्यान्वयन पक्षमा जुन चुनौती छ त्यो चाहिँ चिर्दै अगाडि बढ्यो भने यो राम्रो हो।
समग्रमा कार्यान्वयनको पाटो त छँदैछ। विगतमा कार्यान्वयनको पाटो फितलो भइदिँदाखेरि ती बजेटहरू कार्यान्वयन नहुँदाका हिजोको दिनहरू त जस्ताको तस्तै छ। यो वर्ष यदि कार्यान्वयनको पाटो एकदमै ध्यान दिने सरकारले हो भनेदेखि समग्रमा राम्रो छ। विशेष त कृषि क्षेत्रमा धेरै प्रोग्रामहरू, नयाँ कार्यक्रमहरू ल्याएको छ, यो राम्रो छ। थोरै चुनौती आन्तरिक लोन, करका लागि चाहिँ 12 चान्चुन नै, 12 खर्ब चान्चुन नै राखिया छ। त्यो 14सम्म पुग्न सक्थ्यो होला, 14 खर्बसम्म। स्रोतको लागि स्रोत जोड्दाखेरि आन्तरिक लोनको 3 खर्ब चाहिँ अलि बढी नै हो कि भन्ने मलाई व्यक्तिगत रूपमा यो आभास भएको छ। समग्रमा बजेट कार्यान्वयन गर्न सक्दाखेरि।
यद्यपि सरकारको घटकमै रहेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे भने बजेट समग्र रूपमा सकारात्मक नै भए पनि कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण रहेको बताएका छन्।
सामान्यतया यो बजेट सकारात्मकै भन्दा हुन्छ, तर बजेटमा जे जति कार्यक्रमहरू भनिएका छन् त्यो पुरा गर्न चाहिँ हाम्रो देशको अहिलेको अर्थतन्त्रले धान्दैन। यो अहिले 18 खर्ब समथिङको बजेट छ। यो प्रोग्राम सुरुवात गराउनलाई पनि 95 खर्ब जति जान्छ। त्यस हुनाले बजेट महत्त्वाकांक्षी हुन्छ, महत्त्वाकांक्षी छ। त्यो प्रोग्राम पुरा गर्न चाहिँ गाह्रो छ। केही सकारात्मक कुराहरू छ।
यस्तै प्रतिपक्षका सांसदहरूले भने बजेट महत्त्वाकांक्षी र लक्ष्य पूरा नहुने खालको रहेको बताएका छन्। बजेट कर्मकाण्डी र वितरणमुखी रहेको उनीहरूको टिप्पणी रहेको छ।
एक थान बजेट आउनै पर्ने थियो, आज सरकारले ल्यायो हैन। यसमा कुनै नयाँ छैन, आशा जगाउने खालका कुनै कार्यक्रमहरू छैनन् र सबैलाई बजेट दिएको छु भन्नको लागि अङ्क बढाइएको छ। अन्ततोगत्वा फेरि चाहिँ यो परम्पराको निर्वाह हो र पछि गएर संशोधन हुन्छ, राजस्व सङ्कलन भएन भनेर यति कटौती गर्यो भनेर भन्ने हो, त्यही कुरा।
नमस्कार सर, हजुरलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष ८१-८२ का लागि झन्डै १८ खर्बको बजेट प्रस्तुत गरेको छ। कतिपयले यो बजेट कर्मकाण्डी मात्रै भयो, अघिल्लो वर्ष जे थियो त्यस्तै दोहोऱ्याए पनि भनिरहेका छन्, कतिपयले राम्रो पनि भनिरहेका छन्। तपाईँलाई चाहिँ यो बजेट कस्तो लाग्यो?
होइन, यो बजेटलाई समग्र रूपबाट हेर्दाखेरि यसले मूल लक्ष्य भेदन गर्नुको निम्ति जुन अनुशासित र अलिकति कडाइका साथ प्रस्तुत हुनुपर्थ्यो त्यो देखिएन। यो बजेट अहिले पनि फेरि जनप्रियतावादी, वितरणमुखी र हरेकतिर चाहिँ नि खुसी बनाउन खोज्ने छ। त्यसले गर्दा यसले लक्ष्य जो समात्नु पर्ने त्यो दिशातिर उन्मुख चाहिँ नि स्पष्ट रूपले देखिएन। अहिले चाहिँ नि वास्तवमै भन्ने हो भने जुन खालको आम निराशा असन्तुष्टि जनताको बिचमा छ त्यसलाई चिर्नुको निम्ति सीमान्तकृत, उपेक्षित र गरिबीको रेखामुनिका नेपालीहरूलाई सामाजिक सुरक्षा र न्यायको प्रत्याभूति र निश्चित आयको सुनिश्चितता एउटा पक्ष हो भने सम्पूर्ण चाहिँ नि यो आयात प्रतिस्थापन।
पुरानै योजनाहरूलाई फेरि दोहोऱ्याएर पनि ल्याएको देखिन्छ र जहाँ लगानी लगाउनु पर्ने त्यहाँ नलागिरहेको अवस्था पनि छ। जसरी तपाईँले आजै न्युजहरूमा पनि सुन्नुभयो होला, कृषिका कुरा गर्दै हो भने भर्खरै सडकमा पहिला दुधहरू बगाइरहेको अवस्था थियो भने आज दुध नपाइरहेको अवस्था हो। किनभने यो सरकारले सुनियोजित रूपले अहिले ल्याएको छ। यो आफूले आफ्ना लागि निम्ति मात्रै बनाएको यो बजेट आएको छ, यो जनतामुखी बजेट छैन।
यस्तै यसपालिको बजेटले केही वस्तु तथा सेवामा भ्याट छुट गरिएको छ भने कोहीमा बढेको छ, जसको कारण सर्वसाधारण, नवप्रवर्तन तथा कृषि उद्योगी लाभान्वित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।